रोपी धानको बिउ मङ्सिरमा स्याहारौँला, लाएर माया छोडेर गए म एक्लै क्यारौँला। असार मासा दबदबी हिलो छुन नि घिन लायो, पातली नानीलाई फरिया किन्दा 26 ऋण लायो। नमस्कार। कला, साहित्य र संगीतको एउटै चौतारी कला संवाद। आज पनि कला संवादको नयाँ एपिसोडमा यहाँहरूकै साङ्गीतिक साथी उपस्थित भइसकेकी छु, म मुना देवकोटा। अहिले बाहिर झमझम पानी परिरहेको छ। यो महिना असारे महिना रोपाइँ गर्ने महिना हो, किसानको महिना हो। छुपुमा छुपु धान रोप्दै, कतै पञ्चे बाजा बजाउँदै त कतै माया प्रेमका असारे भाकाहरू गाउँदै किसानहरू थकाइ मार्दै यो रोपाइँ मनाउनुहुन्छ। यो हाम्रो परम्परा हो। हजुर, आजको कार्यक्रमलाई हामीले असार विशेष बनाउँदैछौँ। आजको कार्यक्रममा हामीले असारे भाकाको महत्त्व र इतिहासको उजागर गर्ने प्रयास गर्नेछौँ। यस्तै भलाकुसारी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सर्जक कलाकार पद्मराज ढकालज्यू। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
आजको कार्यक्रमको सुरुवात असार महिना पनि छ।
हजुर,
असारे भाकाको सुमधुर आवाजबाट नै सुरु गरौँ न।
धेरै धन्यवाद। यहाँले पनि असारे गीत चाहिँ बाट आफ्नो भनाइ सुरु गरिसक्नु भएको छ। अब हामी सानैदेखि यो रोपाइँमा, विशेष गरेर असारमा रोपाइँ महोत्सव, विशेष गरेर असार 15मा रोपाइँ महोत्सव हुन्थ्यो।
हजुर।
यद्यपि असारे भाका चाहिँ त अब खेत रोप्न सुरु भएदेखि नै रमाइलो गर्दै धान रोप्ने, अब मानो रोपेर मुरी उब्जाउने भन्छन्। हाम्रो नेपालको प्रमुख बाली नै धान बाली हो, हैन। कतिपय देशमा कहीँ आलु प्रमुख बाली हुन्छ, कहीँ गहुँ प्रमुख बाली हुन्छ भने हाम्रो देशको चाहिँ प्रमुख बाली नै धान हो। र धान रोप्दाखेरि विशेष गरेर असार 15मा गोरुलाई पनि माला लगाइदिने, गोरुलाई रातो टीका लगाइदिने, अनि सबै चाहिँ खेताला बाउसे सबै हली सबैले चाहिँ त्यसरी नै रातो टीका लगाउने र एकदमै रमाइलो साथ असारे 15 मनाउने चलन हामी सानैदेखि हामीले देखेको। अनि सेलरोटी हाल्ने, होइन, अब दही चिउरा, सेलरोटी, खट्टे, होइन, भुट्ने खाजाको रूपमा चाम्रे पनि बनाउने चलन हुन्थ्यो। एकदमै रमाइलो साथ चाहिँ असारे 15 मनाएको हामीले सानैदेखि देखेको। र असारे गीतको कुरा गर्दाखेरि यहाँले भनिसक्नुभयो सुरुमै, न बाहिर बोक्रो न भित्र खोक्रो गुलियो कसारा, पुरी भई ढोका खोलेर हेर्दा लागेछ असार, लागेछ असार, पुरी भई ढोका खोलेर हेर्दा लागेछ असार। पछिल्लो चरणमा सावित्री साई र मैले गाएका छौँ यो रातोमा रातो असारे फुल्यो वन र पाखामा, झ्याउकिरी नानी गाउन थालिन् सुरिलो भाकामा, सुरिलो भाकामा, झ्याउकिरी नानी गाउन थालिन् सुरिलो भाकामा। रोसेर चोसे मिलाइदेऊ न खनेर बाउसे दाई, हिलोले छेपी रुजाइदेऊ न सुन्तली नानीलाई, सुन्तली नानीलाई, हिलोले छेपी रुजाइदेऊ न सुन्तली नानीलाई। यो दुईटा महिला र पुरुषको स्वरमा छ। अब महिलाले पनि पसिना रोपे बिरुवा रोपे सुकिलो धान रोपे, खुसीमा आज खै के के रोपे, हँसिलो मन रोपे, हँसिलो मन रोपे, खुसीमा आज खै के के रोपे, हँसिलो मन रोपे। यसरी सावित्री र मैले गाएको गीत युट्युबमा पनि छ।
हजुर।
यस्ता धेरै टुक्का छन्, यहाँले भनिसक्नुभयो होइन। के अरे असारे मासको दबदबे हिलो, छिमालाई घिन लाग्यो, पातली नानीलाई फरिया किन्दा छवि सरिन लाग्यो होइन।
हजुर।
थुप्रै यस्ता टुक्काहरू छन्। यसरी रमाइलो गर्दै हाम्रो चाहिँ के छ भने प्रत्येक महिनाका गीतहरू छन्। काम गर्दाखेरि के अरे गीत गाउँदै काम गर्ने, त्यसरी एउटा जाँगर पनि हुन्छ, पिर चिन्ता छ भने पनि भुलिन्छ। हामी चाडबाड मनाउँदाखेरि पनि गीत गाएर मनाउने गर्छौँ होइन। तिजमा चाहिँ कति गीतहरू निस्किरहेका हुन्छन्, धेरै पहिलेदेखि नै तिजको मुख्य विशेषता नै गीत हो होइन।
हजुर।
हामी अब देउसी चाहिँ गीत गाउँदै तिहार मनाउँछौँ होइन, दसैँका गीतहरू छुट्टै हुन्छन्।
सबैको आफ्नो भ्यालु छ हैन?
त्यसो भएर हामी चाडबाड मनाउँदाखेरि काम गर्दाखेरि पनि एकदमै मनोरञ्जनका साथ काम गर्छौँ। त्यो गर्दाखेरि एउटा जाँगर पनि आउने गर्छ नि।
हजुर हजुर। यो असारे भाकाको इतिहास बारेमा थोरै जानकारी दिनुहोस् न।
हजुर, अब इतिहास नै ठ्याक्कै त अब यो कहिलेदेखि सुरु भयो भन्ने कुरा त थाहा छैन। अब हामीले सानैदेखि सुनेको, सम्भवतः यसको इतिहास धेरै लामो छ होला, त्यसको ठ्याक्कै मलाई जानकारी भएन है।
हजुर। हजुर हजुर हजुर। अहिलेको पुस्ताहरूलाई यसको महत्त्व कसरी बुझाउन सकिन्छ?
हजुर, यो चाहिँ यसको महत्त्व जसरी यो कार्यक्रम भएको छ, यो कार्यक्रमबाट जानकारी हुन्छ। अब म एउटा विद्यालयमा पनि काम गर्छु, एउटा विद्यालयमा सहभागी छु, ग्लोबल कलेज स्कुल।
हजुर।
त्यहाँका विद्यार्थीहरूलाई हाम्रो चाहिँ त्यहाँ एउटा मन्टेश्वरी पनि छ, त्यो सानै बच्चालाई पनि त्यो असार 15 को बेलामा धान कसरी रोपिन्छ उनीहरूलाई थाहा छैन, धान कसरी फल्छ, चामल कसरी उत्पादन हुन्छ भन्ने थाहा छैन नि।
धान रोप्न।
त्यसो भएर उनीहरूलाई चाहिँ त्यो खेतमै लगेर असारे 15 को महोत्सव अथवा धान दिवसको महत्त्व बुझाउनको निमित्त धान कसरी फल्छ भन्ने कुरा जान्नको लागि सबै सानै पुस्तादेखि नै त्यसरी खेतमै लगेर कसरी धान रोपिँदो रहेछ, कसरी फल्दो रहेछ होइन, धान रोप्ने बेलामा मात्रै होइन, धान काट्ने बेलामा पनि, दाइँ हाल्ने बेलामा पनि लगेर तिनीहरूलाई चाहिँ एउटा प्र्याक्टिकल भन्छ नि होइन।
हजुर। हजुर। हजुर।
पढ्दाखेरि त प्र्याक्टिकल भयो भने अलि बढी चाहिँ ज्ञान हुन्छ नि, थ्योरी मात्रै सिद्धान्त मात्रै भन्दाखेरि प्र्याक्टिकल्ली नै उनीहरूलाई चाहिँ सम्बन्धित ठाउँमै लगेर
सिकाइन्छ।
जानकारी दिन सकियो भने त्यो नयाँ पुस्ताले होइन यस्तो परिश्रम गर्नु पर्दो रहेछ होइन, दुध कसरी उत्पादन हुँदो रहेछ भन्ने कुरा चाहिँ अब फर्ममै लगेर होइन, गाई फर्ममा भैँसी फर्ममा लगेर यसरी उत्पादन हुन्छ भनेर सिकाउने, त्यो गऱ्यो भने श्रमको महत्त्व पनि उनीहरूलाई थाहा हुन्छ।
हजुर, यसरी नै महत्त्व हैन उनीहरूलाई दर्शाउन सकिन्छ।
एकदम एकदम एकदम।
यो असारे गीतकै कुरा गर्नुपर्दा असारे गीत चाहिँ लामो तरिकाले गाइन्छ नि त हैन, अनि ढिलो तरिकाले गाइन्छ।
हजुर।
यो एकदम लामो अनि ढिलो तरिकाले गाउनुको कारण चाहिँ के होला? एकदम छिटो छिटो गाउनु पनि सकिन्थ्यो होला, तर प्राय असारे गीत सुन्दा हामीले ढिलो नै सुन्छौँ हैन, ढिलै गाइएको सुन्छौँ।
हाम्रो यो पश्चिमी शैली चाहिँ यो छ, तर यो पूर्वतिर पनि मैले गीत सुनेको थिएँ, अहिले त ठ्याक्कै त्यो आएन, तर अलि छिटो चाहिँ गाएको सुनेको छु मैले पूर्वतिर, अलि छिटो छिटो गाएर चाहिँ असारे गीतहरू गाएको त्यो देखिन्छ, सुनिन्छ।
हजुर। ए हजुर। हजुर, यो प्रायः चाहिँ अब हामीले कतै गाउँतिर सुन्दा पनि ढिलो गाएको सुनिँदै कि, त्यही भएर तपाईँलाई क्वेसन गरेको होइन।
हो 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 हो।
अघि तपाईँले भन्नुभयो पूर्वतिरको कुरा होइन, पूर्वतिर मैले धेरै बुझेको पनि होइन, पूर्वतिर चाहिँ धेरैले चाहिँ यही असारे रोपाइँको गीतलाई फेरि घाँसे गीत भनेर पनि गाउनु हुँदो रहेछ होइन, अथवा पूर्व पश्चिमतिर चाहिँ फेरि गुल्मीतिर बाली गीत भनेर पनि गाइँदो रहेछ।
हजुर।
यो एउटै गीत हो, एउटै शब्द हो कि यसको भाव फरक हुन्छ?
भाव त एउटै हुन्छ, भाव त एउटै हुन्छ। पूर्वतिरको ठ्याक्कै त्यो शब्द मलाई आएन, त्यो लय मात्रै भनौँ न, ल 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 ल, यो पूर्वतिरको मैले सुनेको त्यो असारे गीतमा अलि छिटो छ नि हाम्रोभन्दा, तर भाव चाहिँ उस्तै हुन्छ।
हजुर हजुर।
भाव त हामीले काम गर्दाखेरि होइन जे जे गरिन्छ नि त्यो काम गरेका शब्दहरूमै भाव हुन्छ भनौँ न।
यहाँले अवसर गीत गाउनुभयो, कहिले त्यस्तो आफैले रोप्दै गाउँदै गरेको पनि अनुभव छ?
होइन, मैले आफैले त त्यो रोप्दै गाएको अनुभव छैन है, त्यो बाआमाले गाएको होइन, पुर्खाहरूले गाएको, अग्रजहरूले गाएको त देखेको होइन, गाउँदै गाएको, आमाहरूले गाएको देखेँ होइन, आफैले गाइएन।
हजुर। हजुर।
सानो हामी सानै हुन्थ्यौँ होइन, सानै हुँदाखेरि त्यो रोपाइँमा सहभागी त भइयो होइन, बाउसे पनि भइयो, कहिले कहिले हली नहुँदाखेरि हलो पनि जोतियो होइन त्यो।
होला पनि जोतियो।
तर आफैले गाएर त्यो असारे
हजुर। जस एल्बममा मात्रै गाइयो, रियलमा खेत रोप्दै गाइएन होइन?
एल्बममा पछि गाइयो, पछि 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 गाइयो। त्यो एल्बममा पनि हामी सावित्री साई र म चाहिँ अब हिलोमा नपसिकन गाएको छ लिपसिङ लिँदाखेरि, अनि अरू खेताला बाउसीहरूले चाहिँ काम गरेर त्यो गीतमा सहभागी भएका छन्।
हजुर।
अनि त्यहाँ तल कमेन्ट छ क्या, अनि गीत गायक गायिकाले पनि त्यो धान रोपेरै गाएको भए राम्रो हुन्थ्यो, हिलोमा पसेरै गाएको भए हुन्थ्यो, तल कमेन्ट दिए।
हजुर। हजुर।
अनि त्यस्तो गर्नुपर्ने रहेछ भन्ने पछि अनुभूति भयो मलाई।
हजुर। अब पनि फेरि असारे गीतहरू ल्याइरहनुहुन्छ?
अब मेसो मिल्यो भने गाउँला नि।
किनकि दर्शकवृन्दले फेरि तपाईँको असारे गीत सुन्न मन पराइरहनु भएको छ होइन, तपाईँबाट आशा गरिरहनु भएको छ।
हो नि, एकदम एकदम होइन एकदमै मन पराएको अनुभूति भएको छ।
हजुर।
हाम्रो रेडियो नेपाल केन्द्रको पनि साथीले अस्ति भन्दै हुनुहुन्थ्यो, तपाईँको असारे गीत त म युट्युबबाट हालेर बजाएको बजाइ गर्छु भन्दै हुनुहुन्थ्यो। यस मन पराएर छन् भन्ने आफूलाई अनुभूति भएको छ।
हजुर हजुर, हो अवश्य पनि, किनकि लोक संस्कृतिलाई चाहिँ जगेर्ना गर्नु पर्छ होइन?
हो नि, हो नि, हो नि, हाम्रो लोक भाका नै हाम्रो पहिचान हो।
हजुर।
हामी बाहिर गयौँ भने हाम्रो पहिचान नै गुम्छ एकातिर, अनि हामी बाहिर जाने बित्तिकै हाम्रा गीतहरू वास्तवमै जनताले मन पराउँदैनन् होइन। एउटा समय चाहिँ एकदमै पश्चिमी शैलीका गीतहरू राखेर फिल्म बनाएको हामीले देखेका थियौँ, ती फिल्महरू नै चलेनन् अनि ती गीत पनि चलेनन्। अनि पछि चाहिँ ती फिल्महरूमा चाहिँ लोक भाकाकै गीतहरू राखेको हाम्रो, अनि पछि चाहिँ पप गीत गाउने साथीहरूले पनि हाम्रा बाजाहरू मिसाएर चाहिँ गीत रेकर्ड गरेको होइन। अनि अलिकति पप गीतमा लोक भाका जुन मिसिएको छैन ती गीत नचलेको अनुभूति भयो। अनि अहिले चाहिँ हामी जति पनि पप गीतहरू सुन्छौँ ती लोक पप खालका छन् क्या, हाम्रा भाकाहरू पनि मिसिएछन्, हाम्रा बाजाहरू पनि मिसिएछन्, अनि जनताले चाहिँ वास्तवमै मन पराएछन्।
हजुर। यो असारे गीतमा चाहिँ प्राय माया पिरतीका नै कुराहरू हुन्छन्, माया पिरतीकै बारेमा गाइने गर्छ धेरै चाहिँ होइन?
हो,
यहाँले पनि गीत मार्फत प्रेमलाई कहिले उजागर गर्नुभयो? आफ्नो त्यो आफ्नो बाल्यकालमा भनौँ।
मैले चाहिँ मलाई अब त्यो प्रेमका गीतहरू पनि मनपर्छ होइन, तर मैले चाहिँ धेरै गीतहरू कस्तो लेखेको छु अथवा कस्तो गाएको छु भनेदेखि राष्ट्रिय गीत धेरै छन्, अनि चेतनामूलक गीतहरू धेरै छन्। अब माया प्रेमकै गीत चाहिँ मैले त्यति गाएको छैन होइन।
ए।
एउटा कौरा चाहिँ त गाएको जस्तै माया गयो गाउँ छाडी लाहुरे हुनलाई, सधैँ मेरो जीवनमा यो मायाले पार्यो रुनलाई, आउन माया फर्किएर रोदीमा नाचौँला, साग सिस्नो खाए पनि आफ्नै देशमा सँगै बाँचौँला। अब यसमा चाहिँ माया प्रेम भन्दा नि एउटा राष्ट्रप्रेम पनि छ यसमा होइन, देशप्रेम पनि झल्केको छ। यस्तै केही गीतहरू त छन्, तर मैले एकदमै माया प्रेमका गीतहरू चाहिँ लेख्ने गाउने गरेको छैन, तर अरू साथीहरूले गाएको मनपर्छ होइन, सहभागी भइन्छ।
हजुर।
अब लोक तथा दोहोरी गीत प्रतिष्ठानको म पनि एउटा आजीवन सदस्य हुँ होइन, कार्यक्रममा बराबर जाने गर्छु। अब पछिल्लो चरणमा त यो प्रज्ञा प्रतिष्ठानको कुलपति भएपछि त झन् सबै कार्यक्रममा सहभागी हुने अवसर पनि मलाई प्राप्त भयो। पोखरामा धेरै सङ्घ संस्था छन्, साहित्यका, सङ्गीतका, कलाका। हामीले एउटा किताब पनि निकाल्यौँ, 120 भन्दा बढीको चाहिँ त्यहाँ परिचय आएको छ। हामीले त्यो परिचयात्मक होइन, सङ्घ संस्थाको परिचयात्मक पुस्तक निकाल्दाखेरि वास्तवमा अब संस्कृतिको हुन त पोखरालाई जे पनि राजधानी भन्छन् भन्ने चलन छ होइन, संस्कृतिको पनि वास्तवमै राजधानी जस्तै छ। धेरै अब शनिबार, अहिले त आइतबार नै बिदा हुने गरेको छ होइन, शनिबार चाहिँ एकै दिन चाहिँ धेरै कार्यक्रम हुने गर्छन्, त्यो सबै कार्यक्रममा जानै नसकिने अवस्था हुन्छ। एकदमै क्रियाशील छन् पोखराका वाङ्मयिक सङ्घ संस्थाहरू, जसले हाम्रो साहित्य सङ्गीत कलालाई जोगाइरहेका छन्।
हजुर।
सबै गीत मनपर्छ, ठिक छ।
हजुर, एकैछिन हामी असारे भाकामै जोड्यौँ, किनकि आजको विशेष हामीले असारे भाकालाई नै जोडेका छौँ।
हजुर।
अहिलेको माहौल कस्तो भइरहेको छ भने, हुन त वास्तविक कृषकले रोपाइँ गर्नुहुन्छ होइन, तर पनि सहरमा बस्नुहुने कतिपय दाजुभाइ दिदीबहिनीहरू अहिले आमा बुवा होइन, उहाँहरू चाहिँ गाउँको खेत बाँझै छोडेर सहरमा असारे 15 मनाउनको लागि फोटो खिच्नुहुन्छ, भिडियो खिच्नुहुन्छ, त्यो हिलोमा जानुहुन्छ, तर वास्तविक रोपाइँ चाहिँ त्यहाँ हुँदैन। यसमा चाहिँ यहाँको धारणा कस्तो छ?
अब गाउँमा पनि अब वास्तवमा हाम्रो प्रमुख पेसा नै कृषि हो। कृषि भएको हुनाले सबै खेत बाँझो नभइदिए हुन्थ्यो, गाउँका बारी टारी पनि बाँझो नभइदिए हुन्थ्यो है। त्यो सन्दर्भमै मैले एउटा गीत पनि लेखेको छु होइन। हामी सानो हुँदाखेरि गाउँ वास्तवमै गुलजार थियो होइन, कुनै पनि सानो आकारको चाहिँ बारी पनि बाँझो हुन्थेन। त्यहाँ पनि अब त्यतिखेर त गोरु होइन, अहिले चाहिँ हाम्रो गाउँमा एक हल मात्रै गोरु छ अरे है। अस्ति असार 15मा पूर्णिमा परेको हुनाले 14मा त्यहाँ मनाइयो सिसुवामा, हाम्रो गाउँकै बेसी हो त्यो सिसुवा है। मेरो गाउँ बेगनास तालवारी लामासरा भन्ने गाउँ छ। अस्ति असार 14मा चाहिँ असारे 15 मनाइयो। असारे 15 मनाउँदाखेरि अब अघिल्लो दिन पुरै त्यहाँ चाहिँ ट्र्याक्टरले सम्हाएर ठिक्क पार्यो। अनि त्यो असार 14मा त्यहाँ त्यही जहाँ गोरु पाइन्छ त्यो गोरु देखाउनु मात्रै ल्याइयो भनौँ न। जबकि गाउँको बारी टारी, हाम्रो गाउँमासम्म त टारीमा अझै रोप्छन् होइन, तर हाम्रो गाउँभन्दा अलि माथि लेकतिर त जम्मै जम्मै खेतबारी चाहिँ बाँझै छ।
बाझै छ, हो।
त्यसलाई पनि कसरी उपयोगमा ल्याउने, कसरी चाहिँ उत्पादनसँग जोड्ने, सबै हाम्रो चाहिँ जमिन छ, त्यो चाहिँ सरकारले पनि ध्यान दिनुपर्ने थियो होइन। जनताले पनि आफ्नो बारी बाँझै नराख्दै हुन्थ्यो भन्ने चाहिँ लाग्छ। यहाँले भने जस्तै असारे 15 भनेको खालि देखाउनको निमित्त, फेसबुकमा देखाउनको निमित्त होइन, समाचारमा देखाउनको निमित्त मात्रै मनाउने चलन भएको हो कि भन्ने अनुभूति हुन्छ। असारे 15 मनाउँदाखेरि जहाँ खेत रोपिन्छ त्यहाँ चाहिँ रमाइलोको लागि त रोपियो, तर नियमित रूपमा जसरी हामी धान रोप्छौँ त्यो अनुसारको त्यहाँ रोपिएको छैन कि झन् उल्टो खेत बिग्रियो कि होइन, रमाइलोको निमित्त झन् खेतै बिग्रियो कि भनेर कतिले चाहिँ माग्दाखेरि पनि त्यो असार 15 मनाउन नदिएको पनि हामी सुन्छौँ।
हो, हो।
त्यो नभइकन असार महिनाभरि नै होइन, अब त कतिले त अब गाउँमा त अझै मूल फुटेको छैन कति गाउँमा है, खेत रोप्नै पाएका छैनन्। खेत रोप्छु भन्दाखेरि पनि टारीमा रोपाइँ गर्न पाएको अवस्था छैन। साउन लासी पनि रोप्ने चलन होइन, साउन 15 पनि रोप्ने, कतिपय ठाउँमा भल छोपेर रोप्ने चलन हुन्थ्यो पहिला। तर अहिले चाहिँ नरमाइलो लाग्छ, गाउँका बारी टारीहरू चाहिँ बाँझै छन् होइन। धान दिवसको रूपमा एउटा रमाइलो मात्रै गरिएको हो कि भन्ने यहाँले भने जस्तै त्यो अनुभूति चाहिँ हुन्छ वास्तवमा।
हजुर, हजुर। यहाँले अघि भन्नुभयो पहिला हामीले गोरु होइन, हलो जुवा सँगसँगै होइन काम पनि गरियो भन्नुभयो, तर अहिले बिस्तारै हलो गोरु हाम्रो बच्चाहरूले चाहिँ देख्न पाएका छैनन् होइन, हलो गोरु जुवा होइन।
हो त नि, हो त नि, हो।
यो भनिरहँदा अहिले धेरै खेतहरू ट्र्याक्टरले पनि जोत्छ होइन।
होइन, ट्र्याक्टर हुनु चाहिँ राम्रै हो फेरि होइन।
हजुर, किनकि यो तपाईँ पनि आफै साइन्स टिचर होइन, यो टेक्नोलोजी डेभलप हुनु त राम्रो कुरा हो।
हो नि, हो नि, आधुनिक कृषि प्रणाली अपनाएर गाउँको मात्रै होइन, हाम्रो चाहिँ धेरै धान गहुँ होइन तोरी त तराईमा फल्छ नि त। तराईमा का मात्रै सबै जमिन बाँझो नराखिदिने हो भने र आधुनिक कृषि प्रणाली अपनाउने हो भने हामीले बाहिरबाट आयात गर्नुपर्ने आवश्यकतै छैन। चाहे चाहिँ फलफुल भन्नुहोस्, चाहे तरकारी भन्नुहोस्, चाहे चाहिँ अन्न बाली भन्नुहोस्, हामी बाहिरबाट कुनै पनि वस्तु, खाद्य वस्तु आयात गर्न पर्दैन। यदि हामीले सबै जमिनलाई होइन गाउँका बाँझै रहे, त्यहाँ खेती गर्न अप्ठ्यारो भयो, कृषि प्रणाली चाहिँ आधुनिक कृषि प्रणाली अपनाउन अप्ठ्यारो भयो, किनभने साना साना होइन गराहरू भएको कारणले भने पनि तराईमा मात्रै हामीले त्यो उर्वर भूमिलाई चाहिँ उपयोग गर्न सक्ने हो भने त्यो आयात गर्नै पर्दैन होइन।
हो।
हामी विदेश जाँदाखेरि देख्छौँ जहाँ जहाँ कृषि भूमि छ त्यो भूमिमा चाहिँ अब एउटा पनि घर देखिँदैन, सबै चाहिँ त्यहाँ धान फलिरहेको हुन्छ, मकै फलिरहेको हुन्छ होइन। एउटै मकैको बोटमा चाहिँ 15-16वटा घोगा भएको पनि देख्यौँ हामीले होइन। त्यसरी आधुनिक कृषि प्रणाली अपनाएर आफै आत्मनिर्भर भएछन् सबै देशहरू भने हामी किन आत्मनिर्भर हुन सकेनौँ? एकदमै नरमाइलो लाग्छ। मैले चाहिँ रमाइलो गाउँ फर्काइदियो, हाम्रो गाउँ कति सुन्दर थियो पहिला भनेर एउटा गीत लेखेको छु। मलाई मेरो पहिलेकै म सानो छँदाखेरिको रमाइलो गाउँ फर्काइदेऊ, गाउँले सबै मेहनती कोदो मकै फापर बारीमा, धान गहुँ तोरी खेत टारीमा, फलाउँथे टन्न आवश्यक अन्न, आफ्नै पसिनाको फल खाइन्थ्यो, थिएटर र रोदीमा रमाइन्थ्यो। मलाई मेरो पहिलेकै म सानो छँदाखेरिको रमाइलो गाउँ फर्काइदेऊ। थिएन बाँझो खेतबारी, प्रशस्त हुन्थ्यो फलफुल तरकारी, थिएनन् खाली कुनै झुपडी घर, निर्धक्क घुम्थ्यौँ नमानी कुनै डर, गुल्जार थियो मेरो गाउँ कस्तो, तर आज किन उराठ यस्तो। मलाई मेरो पहिलेकै म सानो छँदाखेरिको रमाइलो गाउँ फर्काइदेऊ। पहिचान थियो आफ्नै संस्कृति, बनाएर आफ्नै नियम र नीति, बसालेका थियौँ उपयुक्त थिति, सरकारी स्कुल भरिभराउ थिए, तर आज रित्तै घर अनि स्कुल, बेलैमा सच्याउ भयो कहाँ भुल। मलाई मेरो पहिलेकै म सानो छँदाखेरिको रमाइलो गाउँ फर्काइदेऊ। अलिअलि मान्छे लाउर जान्थे, आफ्नै परिश्रमको आर्जन खान्थे, अहिले त गाउँ सब रित्तै भएछ, काम गर्ने युवा जमात पलायन भई गएछ, केटाकेटी बोर्डिङले बोलाइरहेछन्, बुढाबुढी गाउँमा टोलाइरहेछन्, सरकारी स्कुलको गुणस्तर घट्या छ, पढेपछि युवा जति विदेशमा गएछ, त्यसैले इङ्ग्लिस स्कुल पढ्नुपर्ने भएछ। मलाई मेरो पहिलेकै म सानो छँदाखेरिको रमाइलो गाउँ फर्काइदेऊ। भन्थ्यौँ हामी विदेश जान रोक्नुपर्छ सरकार, तर अहिले नेपालीले ढाकिसक्यो संसार, जन्मेको ठाउँ देख्दा रुन मन लाग्छ, पहिले जस्तै गाउँ बनाउने मेरो एउटै माग छ, यसो भन्दा पहिले जस्तै सबै कुरा होइन, जातीय रूपमा विभेद होइन, लैङ्गिक रूपमा विभेद होइन, शैक्षिक रूपमा कमजोर होइन, धनी गरिबको खाडल नभई जातीय र लैङ्गिक समानतासँगै पहिले भन्दा सभ्य र सुसंस्कृत अझै। मलाई मेरो पहिलेकै म सानो छँदाखेरिको रमाइलो गाउँ फर्काइदेऊ।
वास्तविकता होइन।
गाउँ गुल्जार भइदियो हुन्थ्यो, गाउँ सुनसान छ।
के भने आफू गाउँमा जाँदा पहिल्यै के माहौल खोजिन्छ होइन, छैन, एक्लै बस्दा गाउँ हेर्दा रुन मन लाग्छ।
साँच्चै रुन मन लाग्छ होइन। मेरो अब म पढ्दाखेरि कक्षा 3 कक्षासम्म मात्रै थियो मेरो, म पढेको स्कुल, अहिले 5 कक्षासम्म छ। त्यहाँ 3 कक्षासम्म नै विद्यार्थीहरू झन्डै 300 थिए होला त्यतिखेर म पढ्दाखेरि, तर अहिले 5 कक्षासम्म छ, 35-36 जना मात्रै छन् विद्यार्थी। त्यो पनि अझ धेरै मान्नुपर्छ।
हो।
कतिपय गाउँका स्कुलमा त 4-5 जना शिक्षक 4-5 जना विद्यार्थी भएर अहिले स्कुल चलिरहेछ।
एकदमै कस्तो यथार्थता छ होइन, सुन्दा पनि कस्तो के मनै भावुक हुने होइन।
गाउँ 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 रित्तै भएछ, जम्मै नेपालीले संसार ढाकिसक्यो।
सबैलाई सुख मात्रै चाहिएको छ होइन, दुःख काट्न कसैले सकिरहेको छैन।
हो। अब मेरो गाउँ भनेको सुगम नै मान्नुपर्छ। पोखरा वडा नम्बर 31 हो, महानगरपालिका नै हो। तर गाउँको आधा भागभन्दा माथि एउटा मात्रै घर, एउटा दुईवटा मात्रै घर छन्, सबै बेसीतिर झरेछन्।
हो।
जुन जमिन चाहिँ खेतीयोग्य थियो त्यहाँ जम्मै घरै घर छन्। अनि गाउँको पाखो बारी बाँझै छ, तल खेती गर्ने ठाउँमा घर छन्।
हो, नेपालको वास्तविकता होइन।
सबै नेपालभरि नै यस्तै छ।
के गर्ने, कसरी समाधान गर्न सकिन्छ त यो पाटोलाई? किनकि हामी आफै पनि अब दुःख गर्ने माहौलमा छैनौँ, हामी आफैलाई पनि सुख चाहिएको छ।
अब हो हो
यो सबै सुखले नै निम्ताएको होइन र?
हो, एकदमै।
हजुर, यहाँको प्रत्येक कृतिमा वास्तविकता छ होइन? यहाँलाई वास्तवमा हाम्रो दर्शकवृन्दहरूले एउटा शिक्षासेवी, कलाकार, साहित्यकार, समाजसेवी भनेर चिन्नुहुन्छ।
हजुर हजुर हजुर।
यहाँले आफूले आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ?
अब व्यावसायिक रूपले त म एउटा शिक्षक नै हो होइन, किनभने मैले आफ्नो जीवनको धेरै समय मैले शिक्षण पेसामा बिताएँ। म आइएससी पृथ्वीनारायण क्याम्पसमा पढेको, आइएससीको आज जाँच भयो, भोलिपल्टदेखि चाहिँ पढाउन सुरु गरेको। त्यतिखेर चाहिँ गाउँमा शिक्षकको अलि अभाव नै हुन्थ्यो। आइएससीको रिजल्ट नै भएको छैन, आज जाँच दिएछु अनि भोलिपल्टदेखि हाई स्कुलमा नै पढाउने अवसर प्राप्त भयो। किनभने
साइन्सको छुट्टै मान्यता हुन्थ्यो त्यति बेला होइन? साइन्स पढ्ने बित्तिकै एकदमै धेरै धेरै पढेको जस्तो पनि भान हुन्थ्यो त्यति बेलाको माहौल होइन?
त्यो पनि हो। अनि हो त नि, अब त्यो गाउँमा शिक्षकको अभाव, आइएससीको रिजल्ट नै भएको छैन, तर झन्डै बिएससीको तलब पाइन्थ्यो होइन। गाउँमा चाहिँ गाउँमा प्रस्तावित स्कुल खोलेका थिए। त्यतिखेर खोलेका स्कुलहरूमा अहिले विद्यार्थी घटिरहेका छन्, जिन तिन मात्रै चलेका छन्। जुन स्कुलमा मैले पढाएँ अहिले त्यतिखेर 2042 सालदेखि मैले पढाउन सुरु गरेको है। आइएससीको आज जाँच दिएँ, भोलिपल्टदेखि पढाउन सुरु गरियो। 5 वर्ष सरकारी स्कुलमा पढाएँ, 5 वर्ष पोखराको सेन्ट मेरिज स्कुलमा अध्यापन गर्ने अवसर प्राप्त भयो। त्यसपछि आफै पनि विद्यालय खोल्न सकिन्छ होइन, त्यो आवश्यकता पनि थियो त्यतिखेर।
अनि ग्लोबल खोल्नुभयो।
अझै पनि सरकारी स्कुलले सबै विद्यार्थीहरूलाई धान्न सक्ने अवस्था छैन।
छैन।
त्यसो भएर हामीले 2052 सालमा 5 जना माथि गण्डकी बोर्डिङका सरहरू, म सेन्ट मेरिजबाट आएर 6 जना मिलेर खोल्यौँ। र 3 जना साथीहरू, 2 जना साथीहरू त एक वर्षमै त्यो जुनियर सिटिजन एकाडेमी विकल शेरचन सरको स्कुल चलाउन भनेर जानुभयो। हामी 4 जना थियौँ। अनि अर्को एकजना साथी नि काठमाडौँ गएपछि हामी 3 जनाले अहिले त्यो स्कुल चलाइरहेका छौँ। र अहिले पनि म विद्यालयमै संलग्न छु। त्यसो भएर मेरो प्रमुख पेसा त शिक्षण पेसा नै भयो होइन। त्यो हजारौँ विद्यार्थीहरूलाई पढाइयो होइन, राम्रै गरिरहेका छन् सबै विद्यार्थीहरूले, धेरै खुसी पनि लाग्छ ती विद्यार्थीहरूको चाहिँ प्रगति देख्दाखेरि। र अर्को चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्टको विषय होइन, सानैदेखि हाम्रो गाउँमा चाहिँ गुरुङ बस्ती पनि छ, मेरो घरकै नजिकै एउटा ठुलो गुरुङ बस्ती छ। त्यहाँ चाहिँ रोदी बस्ने चलन हुन्थ्यो दसैँको समयमा अनि हिउँदको समयमा। धेरै समय त अब काम गर्नै पर्थ्यो, तर हिउँदको जुन फुर्सदको समय हुन्थ्यो त्यहाँ चाहिँ थिएटर निकाल्ने चलन हुन्थ्यो। गुरुङ बस्तीमा रोदी बस्ने चलन, दोहोरी गाउने चलन, रातभरि दोहोरी गाउने होइन। हामी पहिला सानो हुँदाखेरि सुन्ने, पछि पछि कहिलेकाहीँ दोहोरीमा पनि भाग लिने गरिन्थ्यो सानैमा। अनि अरू यतापट्टि ब्राह्मण क्षेत्री अग्रज दाजुहरूले पनि त्यतिखेर गुरुङ बस्तीमा त महिलाहरूले पनि सहभागी हुने अवसर प्राप्त हुन्थ्यो, किनभने त्यहाँ छुट थियो। यता ब्राह्मण समुदायमा चाहिँ ब्राह्मण क्षेत्रीमा महिलाहरूलाई चाहिँ त्यो सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसर हुन्थेन। त्यसो भएर यतापट्टि ब्राह्मण क्षेत्री अग्रज दाजुहरूले पनि थिएटर निकाल्ने चलन थियो। त्यो स्कुलमा गएर चाहिँ राति सिक्ने अनि पछि चाहिँ त्यो चौरमा आएर देखाउने, त्यो क्रममा पहिला चाहिँ हेर्ने, पछि चाहिँ आफै पनि सहभागी हुने अवसर प्राप्त भयो। सानैदेखि स्वर पनि ठिकै होइन, अलिअलि गाउन सक्ने र त्योतिर आफ्नो चाहिँ इच्छा भएको हुनाले सानैदेखि गीत गाउने, कविता लेख्ने, विशेष गरेर स्कुलमा पनि विभिन्न बौद्धिक क्रियाकलापमा भाग लिने होइन, निबन्ध, कविता, कथा भाग लिने। प्रायः चाहिँ म स्कुलमा प्रथम नै हुने गर्थेँ बौद्धिक क्रियाकलापमा, कवितामा, गीतमा, निबन्धमा। पछि पृथ्वीनारायण क्याम्पसमा पनि त्यो स्वतन्त्र विद्यार्थी युनियन अनि नेपाली विभागले त्यहाँ विभिन्न प्रतियोगिताहरू गर्दाखेरि भाग लिने, सहभागी हुने अवसर प्राप्त भयो। त्यसबाट चाहिँ यता आफ्नो इच्छाको हिसाबले साहित्य सङ्गीततिर सानैदेखि लाग्यो। त्यसो भएर व्यावसायिक हिसाबले शिक्षक होइन, अब आफ्नो जुन इच्छा छ, आफ्नो इन्ट्रेस्ट छ, त्यो इन्ट्रेस्टको हिसाबले एउटा कवि भनौँ होइन, सिक्दै गरेको कवि होइन, सिक्दै गरेको गायक र केही गीतहरू लेखेको हुनाले गीतकार भनौँ।
हजुर। हुन त यो म्याथ साइन्सको पढाइ र साहित्यको पढाइ फरकै पाटो भयो र पनि।
हो त नि। अब यतापट्टि साइन्स पढियो अनि इन्ट्रेस्ट चाहिँ उता साहित्यतिर भयो होइन, साहित्य सङ्गीततिर भयो। कतिपय मलाई मेरो आफ्नो के पढेछ भन्ने जसले थाहा पाउनु भएको छैन, नेपाली पढाउँछ भन्छन् मलाई।
ए
कविता लेखेको हुनाले होला होइन, गीत लेखेको हुनाले तपाईँ त्यो नेपाली विषय हो नि भनेर सोध्छ।
हजुर।
त्यो सोध्नु स्वाभाविक नै हो होइन।
हजुर।
जस्तै अब तपाईँको पनि मलाई थाहा थिएन के पढाउनुहुन्छ के पढ्नुभयो भन्ने कुरा, अहिले मात्रै थाहा भयो।
हजुर, एकदमै। अब जे भए पनि शिक्षण पेसा भनेको सानैबाट सुरुवाती नै शिक्षण पेसाबाट गरियो होइन, त्यही भएर यही पेसालाई नै अहिलेसम्म मूलधारमा बनाइएको छ होइन।
हो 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 त नि। म म्याथमा फेरि सानैदेखि चलाखै थिएँ भनौँ न आफै।
ओ
मेरो एसएलसीमा चाहिँ 95 आएको सरकारी स्कुलमा होइन, सरकारी स्कुलमा पढेर 95 ल्याएको भनेपछि सम्भवतः त्यो म पढेको सरकारी स्कुलमा 95 अहिले पछिल्लो चरणमा थाहा छैन, 95 ल्याउने विद्यार्थी थिएन क्या त्यो बेलामा 2039 सालको एसएलसी होइन, 95 ल्याएको भनेपछि सबै सरहरूले अहिले पनि सम्झिनुहुन्छ क्या, त्यो 95 ल्याएको त्यो 5 नम्बर कहाँ कहाँ फाल्यो तिमीले भन्छन् क्या।
ओ त्यति बेला होइन हजुर। ओ त्यो बेलामा हजुर। हो। ओ हजुर।
अनि त्यसो भएर त्यो एसएलसी दिने बित्तिकै फेरि एसएलसी दिनलाई नै म्याथ पढाउँथेँ क्या मैले गाउँमा पनि सबै साथीहरूलाई। त्यसरी त्यो पढाउन चाहिँ इन्ट्रेस्ट लाग्ने सानैदेखि।
हजुर। हजुर, यता गीततिर पनि उत्तिकै झुकाव होइन, साहित्यतिर पनि उत्तिकै झुकाव।
हजुर
स्कुलमा पनि स्टुडेन्टहरूले कहिलेकाहीँ पढाउँदा सर आज एउटा गीत गाउनुहोस् न भन्छन् होला,
भन्छन् नि एकदमै एकदमै।
त्यति बेला चाहिँ कस्तो फिल गर्नुहुन्छ?
होइन, रमाइलो लाग्छ, रमाइलो लाग्छ, तर उनीहरूले भन्ने बित्तिकै त्यो गाउने कुरो भएन होइन।
ओ
अब कतिपय विद्यार्थीको लागि पनि गीत लेखेको छु होइन। कतिपय विद्यार्थीहरू जस्तै हाम्रो स्कुलबाट धेरै गायक गायिकाहरू पनि निस्केका छन्। ऋतु लामा यहाँले सुन्नुभयो के गर्नुभयो होइन, 2068 सालमा उनी सिङ्गिङ स्टार भइन्।
हजुर हजुर।
अहिले पनि भर्खर एकजना प्रसिद्धि भुर्तेल छन्। अहिले के त्यो राष्ट्रिय स्तरको प्रतियोगितामा त्यो बालबालिकाहरूको भाग लिइरहेछन्, त्यो छनौट भइरहेकी छन्। विद्यार्थीहरूको अगाडि गीत गाउँदाखेरि अब त्यो क्लासमै नगाए पनि धेरै कार्यक्रमहरूमा विद्यालयमा पनि गाउने गर्छु।
हजुर। अब कविता पनि वाचन गर्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ आफ्नै होइन।
हजुर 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 हजुर।
कहिलेकाहीँ बुझाउने क्रममा कविताबाट पनि बुझाउने गर्नुहुन्छ? आजभोलि त कति धेरै गीत मार्फत पनि आइरहेको छ नि बुझाउने होइन।
हजुर, गीत कविता मार्फत जस्तै अब वर्ल्ड भिजन भन्ने एउटा संस्था थियो। त्यो वर्ल्ड भिजन भन्ने संस्थाले कास्की जिल्लाव्यापी प्रतियोगिता गराएर चेतनामूलक गीतहरूको प्रतियोगिता गरायो। अनि त्यसपछि त्यहाँ त्यो प्रतियोगिता गर्दाखेरि त्यही अहिले मैले नाम लिएको ऋतु लामा फर्स्ट भएकी थिइन्। सिडी विजय अधिकारी, सिडी विजय अधिकारी मदरल्यान्डमा पढ्थे, ऋतु लामा ग्लोबलमा।
ए।
ऋतु चाहिँ 4 कक्षा पढ्थिन्, सिडी चाहिँ उता 7 कक्षा पढ्थ्यो। अनि ऋतु फर्स्ट, सिडी सेकेन्ड भएर त्यो चेतनामूलक गीतकै क्यासेट दुईवटा निकालेँ मैले होइन, जसबाट समाजमा चाहिँ चेतना जगाउन सकियो क्या। धुम्रपान जो सेवन गर्दछ क्यान्सर लागे, क्यान्सर लागे अकालमा मर्दछ, म त छुन्न है रक्सी र चुरोट खान हुन्न है। बाउले खाए छोरामा त्यही सर्छ, छोराले खाँदा परिवारमा पिर पर्छ, म त खान्न है, म त छुन्न है रक्सी र चुरोट खान हुन्न है। आफू बन देशलाई बनाऊ, आफ्नै नाश गर्ने चिज नखाऊ, म त छुन्न है रक्सी र चुरोट खान हुन्न है। यसरी विद्यार्थीलाई
त्यो सन्देशमूलक होइन।
सिकाउन सकियो नि। हिजो मात्रै त्यहाँ यो रिहेबिलिटेसन सेन्टर रहेछ यो म्याथलाङमा होइन, कल्याण शेरचन स्मृति प्रतिष्ठान र सामाजिक विकास मन्त्रालय गण्डकीको एकीकृत सेवा कार्यालयबाट हामी त्यहाँ गयौँ।
हजुर।
त्यहाँ पनि विद्यार्थी रहेछन्। वास्तवमा ती विद्यार्थी कस्ता रहेछन् भने विभिन्न अपराधमा चाहिँ तिनीहरू सजाय पाएका विद्यार्थी, तिनीहरूलाई चाहिँ जेलमा थुन्नुभन्दा सुधार केन्द्रमा राख्ने, त्यो सुधार केन्द्र छ, त्यहाँ पनि मैले यो गीत गाएँ। अनि कसरी गलत गर्नेलाई कसरी सुधार्न सकिन्छ भन्ने कुरामा केही होइन शुभकामना मन्तव्यसहित यसरी विद्यार्थीहरूलाई सन्देशमूलक गीत मार्फत सिकाउन चाहिँ सकिन्छ।
हो, एकदमै। किनकि आजभोलि बच्चाहरूले ओरल भनेर भन्दा पनि यस्ता गीत मार्फत अथवा प्र्याक्टिकली गयो भने धेरै कुराहरू बुझ्छन् होइन?
हो, एकदमै। मैले अब त्यतिखेर 14 अञ्चल 75 जिल्ला होइन, अहिले चाहिँ त 77 जिल्ला भइसक्यो होइन। 14 अञ्चल 75 जिल्लाकै नाम भएको एउटा क्यासेट पनि मैले निकालेँ। त्यसमा चाहिँ सामाजिक शिक्षामा त्यो काम लाग्यो नि होइन, त्यो सिकाउन सकिन्छ गीत मार्फत।
हजुर। आजको साइन्स स्टुडेन्ट, तपाईँ त साइन्सबाट यता आउनु भएको होइन, आजको अब आउने भनौँ न, अब आउने साइन्स पढ्दै गरेका स्टुडेन्ट पनि साहित्य क्षेत्रमा आउन चाहिँ के के गर्नुपर्छ, यहाँको सुझाव चाहिँ?
हजुर हजुर। होइन, अब इन्ट्रेस्ट चाहिँ हुनु पर्यो होइन। इन्ट्रेस्ट भएपछि त आफ्नो सिर्जनालाई अगाडि बढाउनुको निमित्त अहिले त धेरै अवसरहरू पनि छ नि होइन। जस्तै पोहोर मात्रै रेड क्रसले एउटा कार्यक्रम गरेको थियो होइन, लोकगीत प्रतियोगिता गरेको थियो। 10 कक्षाका विद्यार्थी थिए दुईवटा, हाम्रै विद्यालयको ग्लोबल कलेजका विद्यार्थी थिए। तिनीहरूलाई हामीले एउटा अवसर दियौँ। ती विद्यार्थी दुइटै चलाक, दुइटै फर्स्ट सेकेन्ड हुन्। अहिले तिनीहरू दुइटै 12मा पढ्छन्। एउटा चाहिँ हाम्रै स्कुलमा पढिन्, अहिले 12मा पढ्छिन्, अर्को चाहिँ अमरसिंहमा पढिन्। ती हाम्रै विद्यार्थी हुन्। तिनीहरूलाई हामीले एउटा अवसर दियौँ। अनि त्यो लोकगीत प्रतियोगितामा रेड क्रसले गरेको आयोजना गरेको लोकगीत प्रतियोगितामा ती दुइटै विद्यार्थी जुन सहभागी भएको थिए, गीत चाहिँ त मैले आफूले सङ्कलन गरेको गीत थियो, दाजु तिमी फर्कन्छौ कहिले भन्ने गीत थियो। त्यो गीतमा उनीहरू फर्स्ट भए। र अहिले ती दुइटै विद्यार्थी साइन्स पढ्छन्, तर मैले हेर्छु फेसबुकमा देखिरहेको छु, भेट हुँदाखेरि पनि कुराकानी हुन्छ। त्यो अमरसिंह पढ्ने नानीले पनि त्यो स्वागत कार्यक्रममा एकदमै राम्रो गीत गाएको देखेँ। अनि हाम्रो स्कुलको त्यो नानीले पनि स्वागत कार्यक्रममा गीत पनि गाइन्, नाचमा पनि भाग लिइन्। त्यसरी त्यो विषयले छेक्दैन भनौँ न।
हजुर।
अब कविता लेख्नलाई नेपाली नै पढ्नुपर्छ भन्ने चाहिँ छैन होइन।
ओ।
मलाई पढाउने अहिले म सम्झन्छु घनश्याम ढकाल सर हुनुहुन्थ्यो, उहाँले मलाई बिएससीमा स्ट्याटिस्टिक्स पढाउनु भएको थियो। तर उहाँ एकजना वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ बित्नुभयो काठमाडौँमा एउटा एक्सिडेन्टमा। त्यसो भएर आफ्नो इच्छा छ, आफ्नो इन्ट्रेस्ट छ भनेदेखि नेपाली नै पढ्नुपर्छ भन्ने छैन कविता लेख्नलाई।
हजुर हजुर, किनकि यहाँ नै यो प्रेरणाको स्रोत हुनुहुन्छ।
हजुर एकदमै। अब गीत गाउनलाई अब ललित कला विश्वविद्यालय नै पढ्नुपर्छ भन्ने छैन होइन, सकिन्छ।
हजुर, आज धेरै कुराहरू भयो, यहाँको कार्यव्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर एकदमै धेरै धेरै खुसी लाग्यो मलाई चाहिँ।
हजुर, अर्को हप्ता अर्को कलाकारसहित हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि म मुना देवकोटा ओझेल हुन चाहन्छु। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।